नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ प्रथम पत्र अन्तर्गतका सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा विशेष नमुना सेट भाग 5 लिएर आएको छु। आजको भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पृथ्वीको औसत व्यास कति छ? अप्सनहरू छन् 12,714 किलोमिटर, 12,735 माइल, 12,756 किलोमिटर, 12,735 किलोमिटर। तपाईलाई मैले समय दिन्छु, 7 सेकेन्डको समय हेर्नुहोला। साथीहरू, सही आन्सर के हो तपाईले पहिचान गर्नुहोला। सही आन्सर हो 12,735 किलोमिटर। नझुकिनु होला, 12,735 माइल होइन, किलोमिटर हो। अर्को प्रश्न छ, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने तलका मध्ये कुन ग्रहमा हो? सजिलो प्रश्न साथीहरू, बुध, शुक्र, मङ्गल, बृहस्पति। तपाईको समय सुरु हुन्छ। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने कुन ग्रहमा हो? तपाईको समय सिद्धियो साथीहरू। यसको सही आन्सर हो शुक्र ग्रहमा। प्रश्न अर्को छ, उत्तर अमेरिकाको शीतोष्ण घाँसे भूमिलाई के भनिन्छ? अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सजिलो। प्रेरिज, डाउन्स, स्टेपिस, पम्पास। साथीहरू, उत्तर अमेरिकाको घाँसे भूमिलाई के भनिन्छ? यो सही आन्सर के हो तपाईँले पत्ता लगाउनुपर्छ। अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू यो प्रश्न, सजिलो पनि छ। सही आन्सर हो प्रेरिज भनिन्छ साथीहरू, याद गर्नुहोला। काजी नयनसिंह थापा, यो इतिहाससँग सम्बन्धित छ। काजी नयनसिंह थापा कहाँको युद्धमा वीरगति प्राप्त गरे? तपाईँहरूलाई अप्सन छ नालापानी, देउथल, अल्मोडा, कुमाउँ। कहाँको युद्धमा हो त काजी नयनसिंह थापाको वीरगति प्राप्त गरेको साथीहरू? इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो पनि। तपाईँलाई मैले 7 सेकेन्ड समय दिएको छु, तपाईँले सोच्नुहोस्। हो साथीहरू, यसको सही आन्सर हो अल्मोडाको युद्धमा हो उनले वीरगति प्राप्त गरेका। अर्को प्रश्न छ, विक्रम सम्वत 1938 सालको पर्व, जुन हामीले 38 सालको पर्व भनेर चिन्छौँ, पर्वका योजनाकार को थिए? होइन, वजीर सिंह, नरेन्द्र विक्रम शाह, गुरुप्रसाद शाह, जगत शमशेर राणा। साथीहरू, 38 सालका पर्वका योजनाकार को थिए? तपाईँलाई मैले समय दिन्छु, सोच्नुहोला, सही आन्सर पहिचान गर्नुहोला। साथीहरू, सही आन्सर के हो त भन्नुहोला भने हो नरेन्द्र विक्रम शाह थिए। 38 सालका पर्वका मुख्य योजनाकारी को थिए? नरेन्द्र विक्रम शाह थिए। अमा दबलम हिमशिखर कुन जिल्लामा अवस्थित छ? अमा दबलम हिमशिखर हिमाल कुन जिल्लामा अवस्थित छ साथीहरू? सिन्धुपाल्चोक, ताप्लेजुङ, सोलुखुम्बु, कुन जिल्लामा त साथीहरू? ल तपाईँले सही आन्सर त्यसको सोच्नु होला। अमा दबलम हिमशिखर कुन जिल्लामा रहेको छ? हो, यसको सही आन्सर हो साथीहरू सोलुखुम्बु जिल्लामा रहेको छ। अर्को प्रश्न छ, 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा तलका मध्ये कुन हावापानी पाइन्छ साथीहरू? होइन, 2100 मिटरदेखि 3350 मिटरसम्म उचाइमा पाइने हावापानीलाई के भनिन्छ? पहाडी हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी, न्यानो समशीतोष्ण हावापानी। कुन हावापानी पाइन्छ 2100 मिटरदेखि 3350 मिटरसम्म? सजिलो प्रश्न छ साथीहरू। आज मैले तपाईँलाई प्रश्न सजिला अप्ठ्यारा सबै खालका प्रश्न बनाएको छु, ख्याल गर्नुहोला। ठन्डा समशीतोष्ण हावापानी पाइन्छ, ठन्डा समशीतोष्ण। तपोवन तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? तपोवन तीर्थस्थल कुन जिल्लामा अवस्थित छ साथीहरू? सुर्खेत, प्युठान, कैलाली, दार्चुला। ल साथीहरू, सही आन्सर पहिचान गर्नुहोला। तपोवन तीर्थस्थल कुन जिल्लामा छ त? हो साथीहरू, यसको सही आन्सर हो कुन जिल्लामा हो? दार्चुला जिल्लामा अवस्थित छ, याद गर्नु होला। तपोवन भनेपछि दार्चुला भन्ने सम्झिनु होला। अर्को प्रश्न छ, पारिस्थितिक प्रणाली इकोसिस्टम भन्छौँ हामीले। पारिस्थितिक प्रणालीमा तलका मध्ये प्राथमिक उपभोक्ता कुन होइनन् भनेको चाहिँ साथीहरूमा याद गर्नु होला। खरायो प्राइमेरी कन्ज्युमर, फर्स्ट कन्ज्युमर, फट्याङ्ग्रा, जिराफ, भ्यागुता। साथीहरूलाई थाहा छ होला पक्कै पनि, यो नि महत्त्वपूर्ण प्रश्न छ, सजिलो प्रश्न छ। यो त हामीले तल्लो क्लासमा 5, 7, 8 क्लासमा पनि हुन्छ यो। इकोसिस्टममा हैन कन्ज्युमर, प्रोड्युसर, कन्ज्युमर भन्ने हुन्छ नि, प्रोड्युसर हुन्छ, फर्स्ट कन्ज्युमर हुन्छ, सेकेन्ड कन्ज्युमर हुन्छ। त्यस कारणले प्राथमिक उपभोक्ता भनेर तलका मध्ये कुन होइन साथीहरू? यसमा भ्यागुता होइन, किनभने खरायो, फट्याङ्ग्रा, जिराफ, गाई यिनीहरूले घाँस खान्छन्, त्यसले प्रोड्युसरलाई खान्छन् भने भ्यागुताले झिँगाहरू खान्छ। यो चाहिँ सेकेन्डरी कन्ज्युमर हो साथीहरू, कति पनि नझुकिनु होला। लङ्स अफ the world भनेर तलका कुनलाई चिनिन्छ? यो अत्यन्तै महत्त्वपूर्ण छ, विश्व पारिस्थितिक प्रणालीसँग सम्बन्धित पनि छ, यो वातावरणसँग सम्बन्धित पनि छ। लङ्स अफ the world भनेर तलका कुनलाई चिनिन्छ? अमेजन रेन फरेस्ट, हेर्नुहोस् है साथीहरू, Atlantic forest, Congo rain forest, savanna. साथीहरू, लङ्स अफ the world भनेको संसारको फोक्सो, संसारलाई अक्सिजन पुर्याउने भनेको कुनले हो त तलका दिएका मध्ये? कसलाई, कसको उपनाम हो यो भन्दाखेरि साथीहरू सही आन्सर हो अमेजनको रेन फरेस्ट, एकदम ठुलो रेन फरेस्ट, सबैभन्दा ठुलो ट्रपिकल फरेस्ट भनौँ होइन, यसलाई नै हामीले विश्वको फोक्सो भनिन्छ। 15औं आवधिक योजनाको पहिलो दीर्घकालीन रणनीति तलका मध्ये कुन हो? हामी आर्थिक व्यवस्थासँग, अर्थतन्त्रसँग सम्बन्धित प्रश्न उत्तरहरू गर्छौँ। 15औं आवधिक योजनाको पहिलो दीर्घकालीन रणनीतिहरू साथीहरूलाई मैले योभन्दा अगाडिकै भिडियोमा पनि भनेको छु। 8वटा रणनीति योजनाहरू छन्, दीर्घकालीन रणनीतिहरू छन् 15औं आवधिक योजनामा। यसमध्ये पहिलो योजना कुन हो त? गरिबी निवारण तथा न्यायपूर्ण समाज निर्माण हो कि, तीव्र र दिगो आर्थिक वृद्धि हो कि, दिगो विकास हो कि, विधिको शासनको सुनिश्चितता हो? दिएका मध्ये कुन चाहिँ पहिलोमा छ? दीर्घकालीन रणनीतिक योजना मध्ये पहिलो पोइन्टमा छ त यो, पहिलो रणनीतिमा छ त यो? साथीहरू अप्सनहरू तपाईँले हेर्नुभएको छ, कुन छ त भन्दाखेरि साथीहरू यसमा तीव्र र दिगो आर्थिक वृद्धि भन्ने नै पहिलो रणनीति हो होइन। 8वटा रणनीतिमध्ये सबैभन्दा फर्स्ट रणनीति भनेको तीव्र र दिगो आर्थिक वृद्धि भन्ने छ। आर्थिक वर्ष 2077-78 को फाउन मसान्तसम्म औसत उपभोक्ता मुद्रास्फीति कति रहेको थियो? 77-78 को फाउन मसान्तसम्म होइन, अहिलेको गरेको छैन। 7.5, 6.5, 4.5, 3.5 कति रहेको छ साथीहरू? आर्थिक वर्ष 77-78 को फाउन मसान्तसम्म औसत उपभोक्ता मुद्रा स्फीति कति रहेको छ? हो, यसको सही आन्सर हो 3.5% रहेको छ साथीहरू, याद गर्नुहोला, 3.5%। WWW का आविष्कारक को हुन् साथीहरू? WWW को फुल फर्म तपाईँलाई थाहा छ, वर्ल्ड वाइड वेब। यसका आविष्कारक को हुन् त? Vint Cerf, Tim Berners Lee, Mark Anderson, Charles Babbage. साथीहरू सही आन्सर तपाईँले यदि सुन्नुभएको छ, कतै पढ्नुभएको छ भने एकपटक सोच्नुहोस् होला। तपाईँले यो भिन्ट सर्फ भनेको त इन्टरनेटका पिता हुन्, तपाईँलाई थाहा छँदैछ। यसको हो टिम बर्नर्स ली है, टिम बर्नर्स ली नै WWW का आविष्कारक हुन्। विश्व सिमसार दिवस कहिले मनाइन्छ साथीहरू? विश्व सिमसार दिवस फेब्रुअरी 2 मा हो कि, मार्च 2 मा हो कि, अप्रिल 2 मा हो कि, मे 2 मा हो? विश्व सिमसार दिवस कहिले मनाइन्छ साथीहरू? मैले तपाईँलाई समय दिएँ सोच्ने। विश्व सिमसार दिवस वर्ल्ड होइन, वेटल्यान्ड डे भन्छ, अत्यन्तै महत्त्वपूर्ण छ, नेपालले पनि यसलाई मनाउँछ। यो हाम्रो पाठ्यक्रममा दिएको वातावरण परिस्थिति प्रणाली सिमसारसँग सम्बन्धित छ, यो विज्ञान प्रविधिसँग सम्बन्धित छ। हो, यसको सही आन्सर हो फेब्रुअरी 2 मा मनाइन्छ, याद गर्नुहोला। ड्रोन प्रविधिका संस्थापक फादर अथवा संस्थापक फादर अफ ड्रोन भनेर तलका मध्ये कसलाई चिनिन्छ? Roger Bacon, Walt Hunt, Abraham Karam, Robert Brunner. साथीहरू दिएका मध्ये ड्रोन प्रविधि तपाईँलाई थाहा छ, ड्रोनमा त अहिले धेरै कामहरू हुन्छन्, पिक्चरहरू लिने, ड्रोनबाट अरू धेरै मिलिटरी पर्पज पनि हुन्छ, ड्रोनका धेरै कामहरू छन्। यसका संस्थापक फादर को थिए? तपाईँलाई मैले उनी इराकका बगदाद स्थित उनी अब्राहम करिम है, बगदादका अब्राहम करिम हुन्, ख्याल गर्नुहोला, महत्त्वपूर्ण छ। अर्को प्रश्न छ सार्क सम्बन्धी अथवा हामी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन सम्बन्धी प्रश्नहरू सोध्छौँ। सार्क प्राविधिक समितिमा तलका मध्ये कुन पर्दैन? हेर्नुहोस् है, टेक्निकल कमिटीमा कृषि, खेलकुद कुन पर्दैन है त, वातावरण, विज्ञान तथा प्रविधि। सार्कको खेलकुद सरी सार्कको प्राविधिक समितिमा तलका मध्ये कुन पर्दैन? प्राविधिक समितिमा है साथीहरू, तपाईँलाई थाहा छ, मैले योभन्दा अगाडि पनि बनाएको छु कति समिति छन् सार्कको भन्ने भिडियो, छुट्टै सार्कको भिडियो बनाएको छु, हेर्नु होला। यसको सही आन्सर हो खेलकुद। मैले योभन्दा अगाडि एउटा सार्क सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन सम्बन्धी एउटा छुट्टै भिडियो बनाएको छु। खेलकुद भन्ने छैन है साथीहरू प्राविधिक समितिमा। नेपाल युनेस्को सदस्य कहिले बन्यो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अब यो तपाईँहरू सजिलो पनि छ। अप्सन छ May 1, 1955, May 1, 1954, May 1, 1953, May 1, 1951। साथीहरू तपाईँले यदि सुन्नुभएको छ, यो पढ्नुभएको छ, सम्झिने मात्रै प्रयास गर्नुहोला, सही आन्सरको पहिचान गर्नुहोला। नेपाल युनेस्को सदस्य कहिले बन्यो है? यसको सही आन्सर हो May 1, 1953 हो। राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्याप्टेन पारस खड्काले अन्तर्राष्ट्रिय खेलबाट कहिले सन्यास घोषणा गरे? अप्सनहरू छ विक्रम सम्वत 78 वैशाख 19 गते, विक्रम सम्वत 2078 जेठ 19 गते, 2078 असार 19 गते, 2078 साउन 19 गते। तपाईँको समय सुरु हुन्छ। हो, सही आन्सर हो 2078 साउन 19 गते हो, याद गर्नुहोला। समाजमा समता र समानताको स्थिति कायम गर्ने भन्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ साथीहरू? समाजमा समता र समानताको स्थिति कायम गर्ने क्रान्तिकारी कार्य हो कि तटस्थ कार्य हो कि सांस्कृतिक कार्य हो कि राष्ट्रिय कार्य हो? ल तपाईँले सोच्नुहोस्, मैले समय दिएँ तपाईँलाई 7 सेकेन्ड। सही आन्सर हो क्रान्तिकारी कार्य। साथीहरू हेर्नु, अरू कुनै पनि कार्य होइन। समता र समानता भनेपछि एकदमै प्रगतिशील गर्नुपर्ने, समाजमा न्याय दिने होइन, समाजको मा केही चेन्ज गर्ने भन्ने हुन्छ। क्रान्तिकारी कार्य अन्तर्गत पर्छ समता र समानता, याद गर्नु होला, महत्त्वपूर्ण छ। दरबार स्कुललाई सर्वसाधारणलाई पढ्न स्वीकृति दिने राणा प्रमुख हुन् होइन। दरबार स्कुलमा सबैलाई जनतालाई पढ्नको लागि स्वीकृति दिने होइन, पढ्न दिने अनुमति दिने राणा प्रमुख हुन्। अप्सनहरू छन्। सजिलो प्रश्न छ, देव शमशेर, रणदीप, धीर शमशेर, वीर शमशेर। साथीहरू एकदम सजिलो छ प्रश्न, यस्तै आउँछन् सजिला प्रश्नहरू, तर हामीले पढ्न छोडिसकेका हुन्छौँ यस्ता प्रश्नहरू। समय ख्याल गर्नुहोला। कुन हो त दिएका मध्ये? हो साथीहरू, एकदमै जान्नुपर्छ यस्ता प्रश्नहरू। सामान्य परीक्षा प्रश्नले हो हामीलाई झुक्क्याउने, सामान्य परीक्षा नै प्रश्न नै बिग्रिँदाखेरि मार्क्स घट्छ। वीर शमशेर हो साथीहरू, याद गर्नुहोला, वीर शमशेरले नै हो सर्वसाधारणलाई पढ्न स्वीकृति दिने। शैक्षिक मनोविज्ञानको प्रमुख गन्तव्य तलका मध्ये कुन हो साथीहरू? एकदम ख्याल गर्नुहोला, उस्तै उस्तै छन्। शिक्षकलाई प्रभावकारी शिक्षण गर्न सहयोग गर्नु, सिकारुको व्यवहारको अध्ययन गर्नु, सिकाइ उपलब्धि अभिवृद्धि गर्नु, मनोविज्ञानलाई शिक्षासँग जोड्नु। साथीहरू सबै उस्तै उस्तै छन्, सबै हो जस्तो लाग्छ तपाईँलाई, तर प्रमुख गन्तव्य होइन, अन्तिम लक्ष्य के हो त भनेको हो। तपाईँलाई मैले समय दिएँ। सही आन्सर हो विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नु अथवा विद्यार्थीको सिकाइ उपलब्धिलाई वृद्धि गर्नु नै हो साथीहरू। जे जति गरे पनि होइन, यसको प्रमुख ध्येय भनेको के हो? सिकाइ उपलब्धिलाई वृद्धि गर्नु, विद्यार्थीको भावना बुझेर, विद्यार्थीको व्यवहार बुझेर, उनीहरूको मनोविज्ञान बुझेर होइन। यसको मुख्य गन्तव्य, अन्तिम गन्तव्य भनेको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नु हो, याद गर्नु होला। मानव विकासको विशेषता दिएका मध्ये कुन होइन? अप्सनहरू छन्। यो परिपक्वता र सिकाइको उपज हो, यो विकासमा व्यक्तिगत भिन्नता पाइन्छ, विशेषता कुन होइन भनेको छु है मैले। विकास के अरे परिपक्वता र सिकाइको उपज हो, विकासमा व्यक्तिगत भिन्नता पाइन्छ। अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ। विकासलाई पूर्वानुमान गर्न सकिन्छ। साथीहरू अत्यन्तै महत्त्वपूर्ण छ, उस्तै उस्तै छ। तपाईँले थोरै यसमा लजिक, थोरै आइडिया लाउनुपर्छ, थोरै सोच्नुपर्छ। हो, यसको सही आन्सर हो अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ। यसको ठ्याक्क अपोजिट हो, पछिल्लो विकासभन्दा अघिल्लो विकास महत्त्वपूर्ण हुन्छ भन्ने हो। यहाँ अघिको विकासभन्दा पछिको भन्यो, पछिको भन्दा अघिको भन्ने हो यसको सही आन्सर भनेको। अरू सबै विशेषता थियो हुन्। तपाईँको यो अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ भन्ने होइन, यो चाहिँ यसको अपोजिट गर्ने हो, हामीले ठ्याक्क अपोजिट गर्नुपर्छ यसको। फ्लोटिङ स्टेज भनेर तलका मध्ये कुन अवस्थालाई चिनिन्छ साथीहरू? फ्लोटिङ स्टेज, मानव विकासमा फ्लोटिङ स्टेज भनेर कुनलाई चिनिन्छ? बीज अवस्था, नवजात अवस्था, शिशु अवस्था, पूर्व बाल्य अवस्था। ल तपाईँले सोच्नु होला। सही आन्सर हो बीज अवस्था। हेर्नुहोस् साथीहरू, बीज अवस्थालाई फ्लोटिङ स्टेज पनि भनेर भनिन्छ, याद गर्नु होला। सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन? उत्प्रेरणा, अवरोध, सामान्यीकरण, असर। हेर्नुहोस् है, सिकाइ प्रक्रियाको चरण कुन होइन? यो सिकाइसँग सम्बन्धित प्रश्न हो। हामीलाई सिकाइसँग सम्बन्धित एउटा प्रश्न, दुईटा प्रश्न आउँछ। ल तपाईँलाई समय सुरु हुन्छ। हो, यसको असर होइन साथीहरू, उत्प्रेरणा, अवरोध, सामान्यीकरण यी सबै सिकाइ प्रक्रियाको चरण अन्तर्गत पर्छन् भने यो असर भन्ने पर्दैन, याद गर्नुहोला। ज्ञानीका 8 किसिमका सिकाइ सोपानमा तपाईँलाई थाहा छ, ज्ञानीले 8 किसिमका सिकाइ भनेर प्रतिपादन गरेका छन्। सङ्केत सिकाइबाट उनको सुरु हुन्छ, हेर्नुहोस्, 8 किसिमका सिकाइ मध्ये भने ज्ञानीका 8 किसिमका सिकाइ श्रृङ्खलामा भनौँ सोपानमा अन्तिममा कुन सिकाइ पर्छ? अप्सनहरू छन् धारणा सिकाइ, सिद्धान्त सिकाइ, समस्या समाधान सिकाइ र बहुविविधीकरण सिकाइ। साथीहरूलाई यो सजिलो प्रश्न नै छ, तपाईँले अनुमान गरेर नै मिलाउनुहुन्छ होला, त्यही पनि एकपल्ट ट्राई गर्नु। हो साथीहरू, यसको सही आन्सर हो समस्या समाधान सिकाइ पर्छ, याद गर्नुहोला। अनुभवको रूपमा पाठ्यक्रम अवधारणा अगाडि सार्ने विद्वान तलका मध्ये को हुन्? हेर्नुहोस् साथीहरू, प्रश्नहरू तपाईँलाई सजिलो लाग्यो होला, तर बिस्तारै प्रश्नहरू अप्ठ्यारो अप्ठ्यारो बनाउँदैछु मैले। प्रश्नहरू मैले सामान्यबाट जटिलतिर बनाउँदैछु। अनुभवको रूपमा पाठ्यक्रम भनेर अवधारणा अगाडि सार्ने विद्वान को हुन्? अप्सनहरू छ Hilda Taba, Campbell and Caswell, DK Wheeler, Munro. हामीलाई पाठ्यक्रम र मूल्याङ्कनबाट तीनवटा प्रश्नहरू आउँछ। सही आन्सर हो क्याम्बेल एन्ड क्यासवेल। साथीहरू याद गर्नुहोला, क्याम्बेल एन्ड क्यासवेल हो सही आन्सर। राल्फ टेलरले प्रस्तुत गरेका पाठ्यक्रमका तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? हेर्नुहोस् है साथीहरू, राल्फ टेलरले पाठ्यक्रमका तत्त्वहरू भनेर चारवटा प्रस्तुत गरेका छन्। उनका तत्त्वहरूमा तलको कुन पर्दैन? आवश्यकताको छनौट, उद्देश्यहरू, सिकाइ अनुभवको छनौट र मूल्याङ्कन। साथीहरू कुन पर्दैन? आवश्यकताको छनौट, उद्देश्यहरू, सिकाइ अनुभवको छनौट र मूल्याङ्कन। तपाईँले बुझिसक्नुभयो जस्तो लाग्छ मलाई, सजिलो छ। मैले योभन्दा अगाडिका भिडियोमा पनि राल्फ टेलर, हिल्डा टाबासँग सम्बन्धित प्रश्नहरू बनाएको थिएँ। तपाईँले भिडियोहरू हेर्नुभएको छ भने केही न केही क्लुज पाउनुहुन्छ। हो, आवश्यकताको छनौट भन्ने चाहिँ छैन उनकोमा, होइन। आवश्यकताको पहिचान भन्ने, आवश्यकताको पहिचान भनेको हिल्डा टाबाको हो। उनकोमा उद्देश्य, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट भन्ने छ। त्यस कारण यसको सही आन्सर आवश्यकताको पहिचान होइन भन्ने हो। जन्मजात प्रेरणा तलका मध्ये कुन होइन? हामीलाई उत्प्रेरणाबाट पनि प्रश्न आउँछ। तलका मध्ये कुन जन्मजात प्रेरणा होइन त? अप्सनहरू छन् माया, विकार त्याग, आदतहरू र क्रोध कुन चाहिँ होइन त जन्मजात प्रेरणा? साथीहरू, तपाईँलाई सोच्ने समय दिन्छु मैले। जन्मजात प्रेरणा तलका मध्ये कुन होइन साथीहरू? यसको सही आन्सर पहिचान गर्नुहोला। हो, सही आन्सर हो आदतहरू, बानीहरू भनेका आर्जित प्रेरणाहरू हुन्, आर्जित अन्तर्गत पर्छन्, अरू भनेका जन्मजात हुन्, याद गर्नुहोला। 0.80 सूचकको प्रश्नहरूको कठिन स्तर तलका मध्ये कुन हो? हेर्नुहोस् है, 0.80 सूचकको प्रश्नहरूलाई कस्तो मानिन्छ? यिनलाई कतिको कठिन मानिन्छ कि सरल मानिन्छ, के मानिन्छ? अप्सनहरू छन् अत्यन्त कठिन, अत्यन्तै सरल, औसत, कठिन। है, 0.80 का प्रश्नहरूलाई कठिन स्तर कस्तो हो त? यसको सही आन्सर हो अत्यन्तै सरल साथीहरू। जति माथि हुन्छ उति सरल हुन्छ, जति तल हुन्छ होइन, जस्तै 1 भन्दा तल तपाईँको 0.2, 0.5 भयो भने अत्यन्तै कठिन मानिन्छ भने 1 होइन, यदि 1तिर जान लाग्यो भने यसलाई सरल मानिन्छ, याद गर्नुहोला। शैक्षिक सत्र 2071मा देशभरका कतिवटा विद्यालयमा अक्षराङ्क पद्धति लागू गरियो? सबैभन्दा पहिला शैक्षिक सत्र 71मा लागू गरेको हो। कतिवटा विद्यालयमा लागू गरियो त होइन? 89वटा विद्यालयमा हो कि 69वटा, 79वटा विद्यालयमा हो कि? साथीहरू हेर्नुहोस् है, 89, 89, 69, त्यति बेला प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा लागू गरिएको थियो, तपाईँलाई याद छ। 99 हो कि 91 हो होइन? शैक्षिक सत्र 2071मा देशमा हाम्रो नेपालमा अक्षराङ्क पद्धति सुरु गरियो। त्यति बेला प्राविधिक तथा व्यावसायिक धारामा मात्रै परीक्षण गरिएको थियो भने कतिवटा विद्यालयमा गरिएको थियो त? अत्यन्तै सरल प्रश्न छ, तपाईँले यदि पढ्नुभएको छ भने त जानिहाल्नुहुन्छ, साथीहरूले सुन्नुभएको त पक्कै छ। हो साथीहरू, 99वटा प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा यो परीक्षण गरिएको थियो। रुजु सूची विद्यार्थीको कुन पक्षको मापन गर्न प्रयोग गरिन्छ? हेर्नुहोस् साथीहरू, रुजु सूची चेकलिस्ट भन्छौँ नि, ज्ञान, सिप, बोध, विश्लेषण। साथीहरू, विद्यार्थीको कुन पक्षको मापन गर्न? हो साथीहरू, यसको सही आन्सर हो सिप अथवा व्यवहार प्रयोग गर्नको लागि रुजु सूची चेकलिस्टको प्रयोग गरिन्छ। अर्को प्रश्न छ, कक्षा कोठा व्यवस्थापनको मुख्य औचित्य तलका मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापनको है, विद्यार्थीको बसाइ व्यवस्थापन, शैक्षिक सामग्रीको उचित प्रयोग, सिकाइ सहजीकरण, द्वन्द्व तथा तनाव व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनको मुख्य औचित्य के हो त? सही आन्सर हो सिकाइ सहजीकरण गर्ने होइन। यसको मुख्य औचित्य, मुख्य लक्ष्य भनेकै होइन, विद्यार्थी बसाइ व्यवस्थापन गरे पनि, सामग्री व्यवस्थापन गरे पनि, मनोवैज्ञानिक व्यवस्थापन गरे पनि अन्तिम उद्देश्य भनेको, औचित्य भनेको सिकाइ सहजीकरण गर्नु हो। प्रदर्शन विधि अपनाइसकेपछि अन्तमा के गर्नुपर्छ? छलफल, सम्बोधन, प्रश्न उत्तर, मूल्याङ्कन। साथीहरू, प्रदर्शन विधि अपनाइसकेपछि के गर्नुपर्छ अन्त्यमा? ल तपाईँले सोच्नुहोला। साथीहरू, अन्त्यमा छलफल गरिन्छ। प्रदर्शन विधि प्रदर्शन गरिसकेपछि छलफलको क्रम सुरु हुन्छ, छलफल हुन्छ दोस्रो स्टेपमा। त्यसपछि टिइपी शिक्षक शिक्षण आयोजना याद गर्नुहोला, कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो? सन् 2002 देखि 2005, सन् 2005 देखि 2010, सन् 2002 देखि 2009 र सन् 2010 देखि 2015। टिइपी कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो? यसको सही आन्सर तपाईँले एकपटक सोच्नु होला, तपाईँले पढ्नुभएको छ भने, पढ्नुभएको छैन भने पनि याद गर्नु होला साथीहरू। टिइपी सही आन्सर हो सन् 2002 देखि सन् 2009 सम्म सञ्चालित थियो टिइपी। अर्को अब कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू छन् साथीहरू। 1 बाइटमा कति बिट्स हुन्छ? हेर्नुहोस् है, 1 बाइटमा कति बिट्स हुन्छ? 8, 10, 16, 24। ल साथीहरू, कति बिट्स हुन्छ त? 1 बाइटमा कति बिट्स हुन्छ? यो महत्त्वपूर्ण छ है साथीहरू। यो सामान्य प्रश्न हो, हेर्दाखेरि सामान्य लागे पनि प्रश्न यस्तै हो तपाईँहरूलाई आउने हो। यसमा 8 बिट्स हुन्छ साथीहरू, 1 बाइटमा 8 बिट्स हुन्छ। एक्सेलमा नयाँ सिट थप्दा एड गर्दा कुन सर्टकट की प्रयोग गरिन्छ? Shift plus F7, Shift plus F8, Shift plus F10, Shift plus F11। कुन चाहिँ सर्टकट की प्रयोग गरिन्छ त? साथीहरू सही आन्सर हो, तपाईँले पाइसक्नुभएको छ सिफ्ट प्लस F11 भन्ने। पहिलो कम्प्युटर भाइरस कुन हो दिएका मध्ये? Hijacker, direct access, infector, creeper program. तपाईँलाई मैले यसमा समय दिइनँ सोच्ने, किनकि तपाईँले यो पक्कै पनि कतिपय साथीहरूले सुन्नुभएको छैन जस्तो लाग्छ। पहिलो कम्प्युटर भाइरस के हो त भन्दाखेरि क्रिपर प्रोग्राम हो, याद गर्नुहोला, क्रिपर प्रोग्राम हो पहिलो कम्प्युटर भाइरस भनेर विश्वमा आएको। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा मानव संसाधनको विकास गर्न र सूचना सञ्चार प्रविधि मार्फत मानव संसाधन विकासका अवसर सृजना गर्ने भन्ने उद्देश्य तलका मध्ये कुनसँग सम्बन्धित छ? 15 अवधि योजना हो कि, सूचना तथा सञ्चार प्रविधि नीति 2072 हो कि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो कि, विद्यालय क्षेत्र विकास कार्यक्रम हो? साथीहरू ल तपाईँले सही आन्सर पहिचान गर्नुहोला। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा मानव संसाधनको विकास गर्न र सूचना सञ्चार प्रविधिको मार्फत मानव संसाधनको विकास अवसर सृजना गर्ने भन्ने कुन हो त भन्दाखेरि तपाईँलाई मैले समय दिन्छु, याद गर्नुहोला। सूचना तथा सञ्चार प्रविधि नीति 2072 हो, याद गर्नुहोला। वैकल्पिक प्रणालीबाट साथीहरू यो महत्त्वपूर्ण छ, वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 जुन कोरोना भाइरसले गर्दाखेरि आएको थियो, वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 विद्यार्थीलाई कति समूहमा वर्गीकरण गरेको थियो? हेर्नुहोस् है, कति समूहमा बाँडेको छ त? जुन कोरोना भाइरसले गर्दाखेरि विद्यार्थीहरू घरबाटै पढ्न पर्ने अवस्था आएको कारणले गर्दाखेरि यो प्रणालीबाट, वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने भनेर निर्देशिका आयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गर्यो। यसले विद्यार्थीलाई कति समूहमा बाँडेको थियो? 7, 6, 5, 4। कति समूह हो साथीहरू? ल तपाईँले सही आन्सर पहिचान गर्नुहोला। कति समूहमा बाँडेको थियो त? हो, 5 समूहमा साथीहरू, याद गर्नुहोला, 5 समूहमा विभाजन गरेको थियो। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने हक तलका मध्ये कुन धारा तथा उपधारा अन्तर्गत पर्छ? धारा 32 को उपधारा 1, धारा 32 को उपधारा 2, धारा 32 को उपधारा 3, धारा 34 को उपधारा 1। कुन धाराको उपधारा, कति धाराको कति उपधारा अन्तर्गत पर्छ त भन्दाखेरि तपाईँलाई मैले समय दिएँ सोच्ने। साथीहरू धारा 32 को उपधारा 1 अन्तर्गत पर्छ, धारा 32 को उपधारा 1। अर्को प्रश्न छ साथीहरू तपाईँको लागि, शिक्षा ऐन 2028 संशोधन सहितका अनुसार ग्रामीण शिक्षा विकास कोष समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्री, मानव स्रोत विकास केन्द्रको महानिर्देशक, शिक्षा मन्त्रालयको सचिव, नेपाल सरकारले तोकेको व्यक्तिले। तपाईँले सोच्नुहोस्, समय 7 सेकेन्ड छ। सही आन्सर हो शिक्षा मन्त्रालयको सचिव। साथीहरू, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुनु रहने व्यवस्था छ। जम्मा शिक्षकको दरबन्दी 120 भए तृतीय श्रेणीका शिक्षकको सङ्ख्या कति हुन्छ? शिक्षा नियमावली अनुसार 90, 96, 76, 97। साथीहरूलाई तपाईँले पक्कै पनि तपाईँले पढ्नुभएको छ शिक्षा नियमावलीमा यो। सही आन्सर हो 96। कसरी हुन्छ भने साथीहरू, 50 जना बराबर 50 जना शिक्षक भइसकेपछि, दरबन्दी भइसकेपछि एकजना प्रथम श्रेणीको हुन्छ, अनि 50 जना 100 जनामा 2 जना प्रथम श्रेणी हुने भयो होइन, र 9 जना 9 9 जना 18 जना द्वितीय श्रेणीका हुन्छ भने 20 जना, हामीले 20 जना हेरौँ, हरेक 5 शिक्षक बराबर एकजना द्वितीय श्रेणी हुन्छ र 20 जनामा होइन 4 जना द्वितीय श्रेणीका हुन्छन् र 100 जनामा हेर्नुहोस् है, 100 जनामा के हुन्छ भन्दाखेरि 20 जनामा 4 जना द्वितीय श्रेणीका, 16 जना तृतीय श्रेणीका हुन्छन् र 100 जनामा 2 जना प्रथम श्रेणीका होइन, त्यसै 18 जना द्वितीय श्रेणीका हुन्छन् भनेपछि तृतीय श्रेणीका कति हुन्छन् भन्दाखेरि 96 जना। शिक्षक सेवा आयोगको अन्तर्वार्तामा शैक्षिक योग्यता बापत अङ्क दिँदा माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणीलाई कति अङ्क दिने व्यवस्था छ? अप्सनहरू छन् 2, 3, 4, 5। हेर्नुहोस् है, न्यूनतम योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यतालाई भनेर अङ्क छुट्याएको छ। कति दिने व्यवस्था गरेको छ त? सही आन्सर हो 2 अङ्क दिने व्यवस्था छ साथीहरू, याद गर्नुहोला। How many triangles are in this figure? अब साथीहरू मैले तपाईँलाई आयुकोसँग लगाएँ, यो फिगरमा कतिवटा ट्रायङ्गल छन्, मैले यस्तो आयुको छुट्टै पनि भिडियो बनाएको छु, तपाईँले हेर्नुहोला। 12, 14, 16, 18। साथीहरू मैले तपाईँलाई यहाँ समय सूचना दिएन, तपाईँलाई मैले डाइरेक्ट यसको आन्सरसहित यसको व्याख्या गर्छु। साथीहरू यसमा 16वटा छन् ट्रायङ्गलहरू। हामीले कसो गर्ने भन्दाखेरि पहिला बक्स हेर्ने साथीहरू, 1 2 3 4 5 6 8वटा बक्स छन् यहाँ। 8वटा ट्रायङ्गल तपाईँले देख्नुहुन्छ, सुरुमा 8वटा ट्रायङ्गल देख्नुहुन्छ यो तपाईँको स्क्वायरभित्र, र दुईवटा डायगोनल देख्नुहुन्छ, दुईवटा डायगोनलले काटेको छ होइन। 8 इन्टु 2 गर्नु 16 आउँछ साथीहरू, यसरी गर्ने हो है, 8 इन्टु 2 गर्ने, किनभने 8वटा ट्रायङ्गल देख्नुहुन्छ तपाईँले र 2लाई दुईवटा डायगोनलले काटेको छ होइन दुवैतिरबाट। त्यसरी हामीले 8 इन्टु 2 गरेपछि यसको टोटल नम्बर अफ ट्रायङ्गल आउँछ। समूह नमिल्दो पहिचान गर्नुहोस्, समूह कुन मिल्दैन? गण्डकी, लुम्बिनी, कर्णाली, धौलागिरी। तपाईँलाई मैले समय दिन्छु, एकदम सजिलो छ साथीहरू, सजिलो छ। धौलागिरी मिल्दैन किनकि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका नामहरू हुन् होइन। धौलागिरी भन्ने छैन, पहिला अञ्चल थियो, प्रदेश छैन, यस कारण यो मिल्दैन। अर्को प्रश्न छ, how many triangles are in this figure? होइन साथीहरू, यसमा पनि ट्रायङ्गलको तपाईँले सरी यो चाहिँ भन्ने तपाईँको अगाडिको हामीले रिभिजन भएछ यो चाहिँ स्लाइडमा। सरी, यसमा हेर्नुहोस् साथीहरू, यसमा कतिवटा ट्रायङ्गल छन् त दिएको फिगरमा? हेर्नु साथीहरू, यसमा मैले आन्सर तपाईँलाई देखाइसकेको छु। यस्तो ट्रायङ्गल आयो भने हामीले 1 2 3 4 होइन, तपाईँले 4वटा ट्रायङ्गल देख्नुहुन्छ। कसो गर्ने भने जोड्ने हो, 1 + 2 + 3 + 4 गर्नुभयो भने तपाईँले यसमा टोटल ट्रायङ्गलको सङ्ख्या आउँछ। र अर्को फर्मुला पनि छ, n into n plus 1/2, यसरी पनि मिलाउन सक्नुहुन्छ तपाईँले है। र तपाईँको सजिलो तरिका भनेको हामीले पहिला भर्टिकल ट्रायङ्गल 1 2 3 4 देख्छौँ र हामीले 1 + 2 + 3 + 4 गऱ्यो भने कति आउँछ? 10 आउँछ। यसको सही आन्सर 10 हो। Insert the missing letter DHLR। ल साथीहरू एकदमै इन्ट्रेस्टिङ छ, ल मिसिङ लेटर पत्ता लगाउनु होला। अप्सनहरू छन् टी, you, x, W. के होला साथीहरू? हो, यसको सही आन्सर एक्स हो। तपाईँले प्रत्येक भावल लेटरभन्दा पछाडि तपाईँले कसो गर्नु होला भने थर्ड लेटर्स चुज गर्नु होला after each of the vowel letters होइन। जस्तै एबिसिडी हेर्नुहोस्, ए पछि बिसिडी आयो, तिनवटा आयो, त्यसपछि ई पछि एफजिएच आयो। भावल लेटर्सभन्दा पछाडिका तिनवटा लेटरलाई तपाईँले चुज गर्नुभयो भने ठ्याक्क आउँछ। यस कारणले हामीले यु पछि भिडब्लुएक्स होइन, यु पछि भिडब्लुएक्स गरेर आएको हो। What comes next होइन, के आउँछ अब हेर्नुहोस् है, 8 24 12 अनि what 18 50 भयो, 18 8 24 12, त्यसपछि कति आउँछ 18 54, 24 आउँछ कि 36 आउँछ कि 144 आउँछ कि 36 आउँछ। ल साथीहरू, एकदमै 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 सजिलो प्रश्न छ। मैले तपाईँलाई अप्सन सजिलो छ, समय दिन परेन जस्तो लाग्छ मलाई। 36 हो, मैले दुईवटा आन्सर दिएछु यहाँ थोरै अप्सन दिने बेलामा। कसरी 36 हो त भनेर मैले बुझाउँछु साथीहरू। यसो गर्नुहोस्, 8 3 24 होइन गर्नुहोस्, 12 3 36 गर्नु, उता पनि होइन 18 3 24 होइन, हामीले 3ले मल्टिप्लाई गरेका छौँ, 8 3 24 होइन, 8 इन्टु 3 24, 12 इन्टु 3 36, उतापट्टि 18 इन्टु 3 54 है, 3ले मल्टिप्लाई गरेर आएको लेख्ने हो। Fill the in the box with the suitable digit. अब कुन डिजिट मिल्छ त बक्समा? एकदमै रमाइलो छ, एकदमै तपाईँले सोच्न पर्ने छ। यो अप्सनहरू छन्, हेर्नु होला। 24 हुन्छ कि 4 हुन्छ कि साथीहरू, 16 हुन्छ कि 8 हुन्छ? तपाईँलाई मैले सोच्ने टाइम दिइनँ, तर तपाईँले यसलाई पक्कै पनि तपाईँलाई थोरै समय लाग्छ, मैले तपाईँलाई एक्सप्लेन गर्न चाहिँ लाएँ साथीहरू। यसको सही आन्सर जस्तै हेर्नु त साथीहरू कसो गरेको छ यहाँ, यसको सही आन्सर हो तपाईँले बताएर खालको छ, कति होला? 4 हो साथीहरू। कसरी हो 4 थाहा छ हामीले? 8 इन्टु 3 गर्नुहोस् अनि 6ले भाग गर्नुहोस् होइन, पहिलो र दोस्रोलाई इन्टु मल्टिप्लाई गरेर 6ले भाग डिभाइड गर्ने हो। 8 इन्टु 3, 8 इन्टु 3, 8 इन्टु 8 इन्टु 3 24 हुन्छ, 6ले भाग गर्नुहोस् 4 हुन्छ, 9 इन्टु 4 36 हुन्छ, 6ले भाग गर्नुहोस् 6 आउँछ होइन। पहिलो र दोस्रो गुणन गर्ने, 6ले भाग गर्ने हो साथीहरू है, 4 हुन्छ सही आन्सर। तपाईँको यसरी गर्नुहोस्, जस्तै 8 इन्टु 3 गर्नुहोस् होइन, 24 हुन्छ, 6ले भाग गर्नुहोस्। फेरि तपाईँको 9 इन्टु 4 गर्नुहोस् होइन, 36 हुन्छ, 6ले भाग गर्नुहोस् होइन, यसरी गर्ने हो साथीहरू। अनि हामीले 12 इन्टु 2 24 गर्छौँ, 6ले भाग गर्छौँ, 4 आउँछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। आज मैले सजिला प्रश्नदेखि लिएर जटिल प्रश्नसँग बनाएको छु। फेरि म अर्को दिन नयाँ भिडियो लिएर आउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकको बेललाई क्लिक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट म बिदा लिन चाहन्छु। Thank you for watching.